शैले शैले न माणिक्यम मौक्तिकम न गजे गजे, साधवो नै सर्वत्र चन्दनम न वने वने। सबै पर्वतहरूमा मणि पाइँदैन, सबै हात्तीहरूमा मोती पाइँदैन, साधुहरू जहाँसुकै भेट्न सकिँदैन, चन्दन पनि जुनसुकै वनमा भेटिँदैन। यस्तै गरी जीवन पनि सबैको एकै खालको हुँदैन। यो हो जीवन दर्शन। जीवनको अर्थ के हो त भन्दा जीवन जन्म अनि जब जीवनका विभिन्न भोगाइहरू, कहिले अध्यात्मको भोगाइ हुन्छ, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ अनि मृत्यु हुन्छ। जीवन जन्मिनुभन्दा पछिसम्म पनि हाम्रा भोगाइहरूलाई भोग्ने एउटा महान जुन अनुभव हो, जीवन एउटा दर्शन हो। बाल्यकालदेखि मानिसले विभिन्न कर्महरू गर्दै गएको हुन्छ। त्यो कर्मलाई अगाडि बढाउनको लागि विविध दुःख, अप्ठ्यारा, राम्रा नराम्रा, उकाली ओह्रालीहरू आउँछन्। त्यसै गरी जीवनलाई माथि र तल पुर्याउनको लागि विभिन्न शुभ र अशुभ कर्महरू भइरहेका हुन्छन्। ती सम्पूर्ण शुभ अशुभ कर्महरूसँगै हाम्रो जीवनलाई माथि उठाउन, हाम्रो कर्मलाई माथि उठाउन हामीले प्रयत्न गर्नुपर्छ। आजको लागि भने हामीले यो जीवन दर्शनमा इटहरीकै विमला निरौला उपाध्याय ज्यूको अन्तर्वार्ता राखेका छौँ। अहिले यो विश्राम पछाडि उहाँको कुराकानी हेरौँला। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ एरिना टेलिभिजनमा जीवन दर्शन। जीवन दर्शनको तेस्रो अङ्कमा हामीले विमला निरौला मातासँगको, उहाँ इटहरीमा अहिले धेरै परापूर्वकालदेखि धार्मिक सामाजिक क्षेत्रमा अगाडि बढ्नुभएकी वयोवृद्ध मातासँग कुराकानी गर्दैछौँ र उहाँसँग हामी कस्तो कुराकानी गर्दैछौँ त भन्दा उहाँ जीवनको दर्शन हुनुहुन्छ। उहाँ धर्म, संस्कार, संस्कृति सबैले राम्ररी आनन्दले बाँच्न पाउनुपर्छ भन्नुहुन्छ, प्रेरणा दिइरहनुहुन्छ र स्वागत छ उहाँलाई। नमस्कार माता।
नमस्कार हजुर।
अनि हजुरको शुभ नाम?
विमला निरौला उपाध्याय।
विमला निरौला उपाध्याय।
उपाध्याय।
भनेपछि हजुरको अनि कहाँ जन्म भयो त?
मराहाङ तेह्रथुम, मराहाङ तेह्रथुममा।
तेह्रथुमको मराहाङमा।
तेह्रथुमको मराहाङमा।
कति सालमा भयो?
81 साल।
81 साल।
81 साल।
81 सालमा चाहिँ जुन जन्म भयो, त्यसपछि कति वर्षसम्म त्यहाँ बस्नुभयो मराहाङमा?
जन्म भयो। अब आफ्नो विवाह नहुन्जेल बस्यो, त्यहाँदेखि अब अर्काका जिम्मा लागेपछि अर्कैसँग बाटा लाग्यो।
अनि कति सालमा विवाह भयो त हजुरको?
मेरो विवाह त त्यही 11 साल हो क्यार।
11 सालतिर। कोसँग विवाह भयो?
रामप्रसाद निरौला उपाध्याय।
हजुर हजुर। भनेपछि कुन ठाउँमा विवाह भयो हजुरको?
मराङ हो माइती, तामराङ हो विवाह घर।
उही नै हो?
उही हो।
तामराङ। कति बहिनी छोरी हुनुहुन्थ्यो हजुरहरू?
दुई बहिनी।
हजुर चाहिँ?
कान्छी।
कान्छी। जेठी कहाँ हुनुहुन्छ?
दिदी मादी बिर्ता चैनपुर मादिएको दाहाललाई।
हजुर।
गुणनिधि दाहालसँग विवाह भएको, उहाँको छोरो कान्छो खेमनाथ दाहाल यी मेरा साथमा छ, घर विराटनगर हो, यही हो छोरो पनि।
यहीँ हुनुहुन्छ?
यहीँ छ।
अनि भनेपछि हजुरको विवाह भएपछि यता उहीँ मराङबाट कहिले हिँड्नुभयो? 11 वर्षमा बिहे भयो?
15 वर्षमा घरमा पठाइदिनु भयो।
15 वर्षमा?
मेरो बाउ त अब पहिल्यै स्वर्ग जाइजानुभयो।
हजुर।
खोलाले बगायो मेरो बाउलाई।
खोलाले?
खोलाले बगायो। मेरो आमा बडा बिजोग भएर चाहिँ गोठमा जाँदाखेरि खोलाले बगायो, मेरो आमा रुँदै फर्किनु भयो। के के भयो भयो, अब त्यहाँमाथि म सानै थिएँ, 1-1.5 वर्षको।
1-1.5 वर्षको हुँदा नै चाहिँ खोलाले बगायो?
खोलाले ल बगायो। मेरो
भनेपछि त 1 वर्षदेखि दुःखै खेप्दै आउनु भएको रहेछ।
दुःख पनि खपिएन, बडा बाबुहरूले पाले टाले। मेरो आमा वर्ष दिन मुई बस्नुभयो। मेरो मावली यहीँ धरानै हो।
के थरी हुनुहुन्छ?
सुवेदी।
धरानका सुवेदी।
धरानका सुवेदी।
के नाम हो मामाको?
मामा, जेठा मामाको नाम कृष्ण प्रसाद, माइला मामाको नाम रामेश्वर सुवेदी, कृष्ण प्रसाद सुवेदी। मेरो हजुरबाको नाम चाहिँ जयमङ्गल सुवेदी, जयमङ्गल सुवेदी, वेदान्तचार्य मेरो हजुरबा।
जयमङ्गल वेदान्तचार्य।
त्यस्ता कि नाति हुँ।
अनि त्यसो भए हजुरले चाहिँ सानैदेखि पढ्दाखेरि पनि वेदका श्लोकहरू मन्त्रहरू पढ्नुभयो?
अब पढियो पढिएन, बिर्सियो, त्यस्तै भयो। अब छोरीको जात अर्का घरमा जाने जात, सधैँ पढेर बस्नु नि पाइएन होला, कोही दिन पाइयो होला कोही दिन।
हजुर।
तर घरबाट चाहिँ म साँच्चै भनौँ भने म छोरीको जात भए पनि बुहारी भए पनि म छोरी समान कि भएर मलाई मेरा सासू ससुराले राख्नुभयो,
त्यो जमानामा पनि छोरी समान गरेर राख्नु।
राख्नुभयो।
अनि कति भाइ छोराहरू जन्मिनु भयो त? हजुर,
मेरा छोरा त अब 5-7 भाइ, 6 भाइ, 7 भाइ छोरा भए, तर चार भाइ थिए, चार भाइमा अहिले 2 भाइ छन्।
7 भाइ। नाम के के हो? ए, अनि सबैजना अहिले?
अब तिनीहरूको गएका नामको किन न अहिले अब अहिम प्रसाद निरौला,
हजुर
घनश्याम निरौला।
हजुर। बुहारीहरू?
अहिले जेठी बुहारी दिपिका निरौला, राधिका निरौला, सुभद्रा निरौला, मन्जु निरौला
हजुर, बुहारीहरू।
बुहारीहरू।
अनि नाति नातिना कतिजना छन्, के के छ नाम?
नाति नातिना दुईजना जेठाका छन्, छोरी दुईटी हुन्।
हजुर
अब एउटाको कञ्चन, एउटाको कुमुद, जेठाको जेठो छोरो गइगयो। माइला छोराको नाम नम्रता, छोरीको नाम शशि उपाध्याय, छोराको नाम शशि उपाध्याय।
हजुर। शशि उपाध्याय। ए, अनि नाति पनातिहरू पनि भइसके?
नातिनीको पनाति, नातिका चाहिँ दुईटी छोरी छन्, पनातिनीहरू।
छोरी छन्, पनातिनीहरू पनि छन्। अनि हजुर अहिले अब यत्रो वृद्ध अवस्थामा आफै नै पूजाआजा गर्नुहुन्छ सधैँ, अनि पकाउने खाने?
अनि भगवान्ले तैँले गर भनेर अराएपछि त गर्नु पऱ्यो नि, अराउनुहुन्छ नि भगवान्ले, अराउनुहुन्न?
हजुर।
हजुरलाई अराएर नै यो काम गर्न थाल्नुभयो,
हो, आत्माबाट हराउनु पर्यो।
आत्माबाट अराउनु।
अनि हजुरको विवाह भयो, त्यसपछि बिचमा कहाँ कहाँ जानुभयो घुम्न? तीर्थाटन कहाँ कहाँ घुम्नुभयो?
अब त्यस्ता कुरा धेरै कुरा सोध्नुहुन्छ तपाईँले, बिर्सी पनि सकिन्छ। म धेरै मामलै बसेकी हुँ।
मावल धरानै बस्नुभयो?
मार्गा बसियो उहाँ, धनकुटा मार्गा।
धनकुटा मार्ग, मार्गा पोखरी पनि चर्चित, छिन्ताम देवीको मन्दिर
थाहा छ, थाहा छ, ठुलो मार्गा पोखरी थाहा छ, त्यो डाँडो हिँडेको पनि थाहा छ।
हो, ती बस्नु। हजुर, त्यसरी बाल्यकालमा पनि त्यहाँ बस्नुभयो।
अनि पहिले घरती घरतिर आउँथे, उनीहरूले ढाकरमा हालेर बोकेर हिँडेको पनि थाहा छ मलाई।
हजुर। ए, बोकेर लान्थे?
बोकेर लान्थे मेरो आमाको साथमा, मेरा मामाहरूको साथमा। माइत बस्नु भएको मेरो आमा, बाबु जाइजानुभयो, सानो चेली थिए, मेरो दिदी पनि हुनुहुन्थ्यो।
हो। दिदी र हजुरलाई लाने मावला लानुहुन्थ्यो?
हामी दुईजना मावलै साँच्चै हुर्किएका हौँ भने, तर घरपट्टिका बडा बाबुहरूले मावलामा बिहादान गर्न दिनु भएन।
यहीँबाट गर्नुपर्छ, हाम्रा छोरी हुन् भन्नु।
हाम्रा छोरीहरू भनेर बाबुहरूले दिएनन्। दिदीलाई मादी बिर्ता चैनपुर दिएको दाहाललाई, मलाई ताम्राङ निरौला खानदान, बुचे पण्डित खानदान,
हजुर। हो हो, सबै पण्डित।
पण्डितै खानदान।
मावली पनि पण्डित, त्यहाँ व्याकरणाचार्य, वेदान्तचार्य।
मेरो हजुरबा त वेदान्तचार्य, मेरो हजुरबा
हजुर। अनि त्यतिखेर मावलामा बस्दा पूजाआजा गरेको आदि इत्यादि मन्त्र पढेका, श्लोकहरू पढेका गुनगुनाउन आउँथ्यो हजुरलाई?
आउँथ्यो।
मानौ कि अहिले पनि त बुढेसकालमा पनि बिर्स्नु भएको छैन होला।
अब अहिले चाहिँ
के के त्यतिखेरको याद, त्यतिखेर चाहिँ पहिले के सिक्नुभयो हजुरले त्यहाँ वेद पढ्न, मन्त्र पढ्न के सिक्नुभयो त त्यहाँ मावलामा हजुरबासँग?
ओम नमो भगवते वासुदेवाय नमः, नमो नारायणाय नमः, नमो भगवते वासुदेवाय नमः, यति नै सिकेको हजुरबासँग।
पहिले चाहिँ सुरुवात त्यसरी हजुरबासँग मन्त्र नै भयो त्यो। अनि उहाँले के भन्नुहुन्थ्यो?
पाञ्चायन देवताभ्यो नमः, पाञ्चायन पूजा गर्नुहुन्थ्यो मेरो हजुरबा।
पाञ्चान देवताभ्यो नमः भनेर
पूजा भएर सधैँ मलाई मल्ल लाउनुहुन्थ्यो।
त्यतिखेरैदेखि। भनेपछि तपाईँलाई पूजा आजा धर्म कर्ममा त्यतिखेरैदेखि नै अगाडि बढाउनु भयो
सानै जब तक मेरो बुद्धि खुल्यो त्यहाँदेखि म भगवान्को भक्तमा निर्लिप्त छु अहिलेसम्म।
अहिलेसम्म।
अहिलेसम्म म भगवान्को मलाई कुरा गर्नै हुँदैन,
उहाँको भित्रैदेखि आत्माबाट चाहिँ भगवान नै विराजमान भए जस्तो लाग्छ
भगवान् आइजानुभयो जस्तो लाग्छ।
त्यस्तो।
अनि विश्वासले त्यसरी पूजा गर्दा तपाईँलाई सुख सन्तोष परिवारमा सबैलाई भइरहेको छ आजसम्म,
आनन्द छ, मलाई आनन्द छ। आजसम्म मैले दुःख गरेको छैन।
दुःखै छैन। भनेपछि सबै छोराछोरी हुर्काउने बढाउने विवाह दान आदि, छोरीहरू चाहिँ कतिजना हुनुहुन्थ्यो?
चारवटी छोरी, चार भाइ छोरा।
छोरीहरू कहाँ कहाँ दिनुभयो?
अब गएका चाहिँ गएका नगरौँ।
हजुर,
छोरीहरू माइली छोरी काठमाडौँ, ललितपुर,
हजुर, के छोरीलाई दिनुभयो?
लुइटेल।
लुइटेल,
जेठी छोरी अहिले चक्करघट्टी नै धेरै वर्ष भयो बसेको, गौतमलाई।
सुनसरी चक्करघट्टी
अहिले बिहान जानु गइन्, हिजो श्राद्ध थियो श्रीमानको।
यहीँ आउनु भएको थियो। ए पितृकार्य श्रीमानको,
हिजो श्रीमानको। मेरो दिदीको छोरो यही हो।
हजुर, उहाँ पनि आउनुभयो,
उहाँ त धेरै जसो आइजाइ गरी बस्छ, जान्छ, आउँछ, छोरो छ भाइसँगै।
यहीँ बस्नुहुन्छ। अनि त्यसपछि अरू बहिनीहरू कहाँ दिनुभयो छोरीहरू?
काठमाडौँमा माइली।
हजुर
जेठी छोरीलाई पनि मराङै दिएको हो, उही तेर्सोम नै नजिकै।
हजुर,
तर धेरै वर्ष भयो चक्करघट्टी आएर बसेकी छन्।
अहिले आएर बस्नु सरकार, नाति नातिना सबै आनन्द,
ज्वाइँ पनि हुनुहुन्छ, तिन भाइ छोरा छन् उनका, दुईटी छोरी छन्।
सन्तोष छ सबैलाई।
आनन्द छ।
भनेपछि अब त्यतिखेर अनि त्यो गुनगुनाउनु भएका मन्त्र अनि पूजा गर्न थाल्नुभयो, त्यहाँबाट हिँड्न थालेपछि धनकुटाबाट हिँडेर अनि मोराङ कहिले जानुभयो फेरि उता बस्न चाहिँ घरमा चाहिँ?
गई आई गरियो। त्यहाँदेखि अब बिहादान भयो, भएपछि यी मावलै म हुर्केकी धेर जसो।
हजुर,
मेरो मावलोको बाले म बिहादान गरिदिन्छु भने त मेरो माइतीले दिएनन्।
हो।
गएर उहीँबाट बिहादान गरियो।
उहाँ भएपछि अनि विवाह भएपछि कतिजना दाजुभाइ हुनुहुन्थ्यो उहाँहरू चाहिँ?
काम उहाँहरू त जम्लिया हुनुहुन्थ्यो।
जम्लिया
चार भाइ दाजुभाइ थिए जम्बा।
चार भाइ। उहाँ चाहिँ
छोरी थिएनन् मेरो सासूका।
त्यही त, उहाँ चाहिँ कुन भाइ हुनुहुन्थ्यो?
उहाँ चाहिँ अब जेठी हाँगोबाट गर्दाखेरि साइला भन्थे।
साइला उहाँलाई।
अब एउटै हो नि त, जेठो हाँगो पनि सानो हाँगो पनि, चार भाइ हो, जम्लिया हुन्।
हो, चार भाइ हो। अनि त्यसपछि त्यहाँबाट कहिले हिँड्नुभयो त मोराङबाट, तेह्रथुमबाट?
त्यो साल चाहिँ मैले अलिक बिर्सेँ बाबु।
मानौ कति वर्ष छोराछोरीको कति जन्मिनु भएको थियो?
जेठी छोरी 5 वर्षकी थिइन्,
हजुर।
जेठो छोरो 2.5 वर्षको थियो। त्यति थिए यहाँ लिएर हिँड्दा। अब उतै पल्टनका
अनि आमा अब त्यसरी पल्टनमा लाउरे हुनुहुन्थ्यो उहाँ?
लाउरे होइन, राजगुरु नै भएर जानुभएको।
ए ला राजगुरु,
राजगुरु पल्टनको मन्दिर कस्तो थियो भन्नु होला भने सुनै सो भर्न त्यस्तोमा बसेर
ए सुने सुनको। ए इन्डियामा उहाँ चाहिँ भन्नाले हाम्रो गाउँघरमा लाउरे भन्छन्, तर उहाँ चाहिँ पुरोहित गुरुजी हुनुभयो, गुरु पल्टनको
गुरु पहिले गुरुमै भर्ती गर्छन् उहाँलाई गरेको।
उहाँलाई। हो, धेरै जसोलाई गर्ने चलन छ।
अहिले पनि त्यस्तै छ उहाँ।
त्यसमध्ये उहाँ चाहिँ राजगुरु भएर बस्नुभयो। अनि हजुर गुरुमाता हुनुभयो उहाँ। अनि कति वर्ष पल्टन बस्नुभयो हजुरहरूसँगै?
कान्छा कति 28 वर्ष, 28 वर्ष, 28 वर्ष।
28 वर्ष
सबै मेरा बच्चाहरू सबै उनका।
उहीँ जन्मिनुभयो। अनि खानपान बसाइ हिँडाइ
अनि हाम्रा यस्तो भयो, योभन्दा ठुलो बङ्गाला
दिएको थियो, त्यस्तो आनन्दले बस्ने
गौ पालेर अर्दलीले गौको सेवा गरेर दुध खुवाउने मैले छोराछोरीलाई
त्यस्तो आनन्द थियो त्यहाँ।
आनन्द।
भनेपछि अनि अहिले उहाँ
मलाई पनि अहिले केही दुःख छैन, यहाँ पेन्सन छ मेरो, ऊमाथि फुस्रे
पेन्सन फुस्रे क्याम्पबाट लिनुहुन्छ, कति आउँछ पेन्सन लगभग?
फुस्रे क्याम्पबाट धेर थोर त्यस्तै हो आउँछ।
हामीले आफूलाई चल्ने आउँछ।
यो परिवार सबै मेरो पाल्छु, पाहुना पाछा जति जे छन्।
हजुर
मैले जग्गा जमिन काहीँ किनिनँ, त्यही पेन्सनबाटै अहिलेसम्म गुजारा राम्रो चल्छ।
हजुर।
मेरो धर्म कार्य म त्यसैबाट गर्छु।
पेता वृद्ध भत्ता पनि अलिअलि आउँछ,
अब त्यो वृद्ध भत्ता भनेको चाहिँ सरकारले दिएको यतापट्टि, उहाँ पनि दिन्छ, उहाँबाट पनि छ, त्यसैमा गाभी दिएको छ, आउँछ, गाभी दिएछ
तर उहाँले गरेको सेवा त्यो पनि आउँछ। ए भनेपछि त अब सबैजनासँग आनन्दले बस्नलाई उहाँ 28 वर्ष बस्नुभयो।
आनन्दले।
28 वर्षसम्म अनि कस्तो भयो उहाँको र यहाँको वातावरणमा? उहाँ त अब भित्र बस्नुभयो, अब यहाँ बाहिर बस्दा अब यहाँ नेपाली,
बाबु त्यति बेला उमेरको दार थियो, उमेरदार थियो, उमेरदार थियो।
हजुर,
ए कस्ता कस्ता म्याम साहेबसँग गाडीमा कारमा कुदाउँथे, मलाई लान्थे म्याम साहेबहरू, गुरुआमा भन्थे।
त्यो सम्मान थियो।
अगाडिपट्टि मलाई राखेर लु बोल्नु भन्थे, केही कुरो बोलिदिन्थेँ म, अनि म्याम साहेबहरू बोल्नुहुन्थ्यो। अब त्यति बेलाको कुरा गर्दा र यति बेलाको कुरा त अब आफ्नो परिवारसँग आनन्दले बसिएको छ। ती कुरा सोचिन्छ उहाँ,
त्यो चाहिँ पहिले उमेरको कुरा भयो, अहिले चाहिँ अब नसक्दा पनि त्यतिखेर दुःख गरेका है, अहिले चाहिँ केही कुरा भएछ, उहाँले गरेको राम्रो भएछ भन्ने लाग्छ अहिले।
उमेरको कुरो। अब वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला, भज नारायण भज नारायण भज सज्जन हो, मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सहारा उसरिनको। जुन दिन जस्तो कर्मले जन्मिएको छ त्यो कर्म भोगिन्छ।
हजुर,
बाबु पनि त्यही कर्म, म पनि त्यो, ऊ पनि उहाँ, सबै आफ्ना आफ्ना कर्म भोगिरहन्छ। तर अहिलेको चिन्ता के आउँछ, हत्तेरी बा अधोगति भएर पो जानुपर्ने पो हो कि।
वृद्ध भएपछि चाहिँ त्यस्तो लाग्दो रहेछ।
वृद्ध भएपछि चिन्ता लेला, हरिकन भज्ने, त्यो हरिकन हरिराम हरिराम भन्ने त्यो चिन्ता पनि जान्छ।
हजुर हजुर।
अब त्यतापछि पापतिर जान्छ।
भनेपछि पहिले अब उमेरमा त्यसरी गर्नुभयो, तर पनि पूजाआजा नि सधैँ राम्रै राम्रो काममा हिँड्न पाउनुभयो, कसैलाई नराम्रो भन्न परेन, हाम्रो धर्मले सिकाएको कुरा गर्नुभयो।
आनन्द छ।
अब कहाँ त्यस्तो हुन्छ आमा, केही हुँदैन तपाईँलाई। अहिले पनि हामी हेर्छौँ यहाँ पूजा गरिरहनु भएको छ आनन्दले आफै यसरी।
बिहान ठिक्क मेरो टाइममा उठेर मलाई नुहाउन धुवाउन ठिक्क पानी तताइदिन्छन्, उति हुन् त्यहाँ छोराबारीले पनि गर्छन्, उति पनि छन्।
छोरा बुहारीले
एउटा मेरै छोरा मेरा मावली हुने नि सुवेडी, यी कहाँदेखि आएर यहीँ छन्, यिनले पनि गर्छन् मेरो सेवा राम्रो।
मावलीले पनि गरिरहनु भएको हो।
छोरोले गर, ओह मेरो दिदीको छोरो त्यो पनि आउँछ, आमा भन्छ,
सबैले हामीलाई उत्तिकै माया गर्नुहुन्छ, तपाईँले पनि सबैलाई माया गर्नु भएको छ नि त।
माया गर्छु म। बाबुलाई पनि देखेँ, मलाई माया लाग्यो, उति बाबुलाई पनि माया, मेरो नाति जस्तो लाग्यो।
हजुर,
अब भयो, कान्छा छोराको छोरो अहिले पोखरामा छ, नोकरी गरी खाँदैछन् दुईवटा दम्पति पोखरामा, बिहा गरेर पठाइने लुखा हो नोकरी भनेर गर्दैछन्
हो, पोखरा दुईजनै पोखरामा गरी खानुपर्छ उमेरमा भनेर भन्नुभयो।
भनेर बिहा गरिदिए नातिको पनि। ला नातिनीको पनि बिहा गर्ने आज 2 दिन कि 3 दिन भयो, आज 3 दिन भयो, पनातिनी जन्मिएकी छन्, लक्ष्मी आइन्।
पनातिनी भयो, लक्ष्मी घरमा आउनुभयो।
अब अहिले बुहारी हेर्न जाँदैछन् त्यहाँ, यसो देवीको दर्शन गरेर आइज जा भन्दैछु।
हो हो त,
हिजो चाहिँ बुवाको तिथि थियो,
राम्रो समयमा पितृको आशीर्वादले लक्ष्मी भित्रिनु भएछ घरमा, यो पनि खुसीको कुरो।
लक्ष्मी थियो। छोरी भइन् भनेर मलाई कहिल्यै विस्मत लागेको छैन।
अनि हजुर पनि त एउटा छोरी नै हो नि त, छोरीले नै संसार जन्म दिनुहुन्छ।
छोरी नै हो मेरा पनि, छोरी नै। अहिले पनि मेरा 4वटै छोरी छन्।
हजुर,
साइली छोरी र साइला झन् बिहान जानुभयो, जेठी छोरी अहिले गइन्, कान्छी छोरी उहीँ छन्, माइली उहीँ काठमाडौँमै दुइटै छन्, जेठी छोरी यहाँ चक्करघट्टी, साइली छोरी इलाम
इलाम सबैतिर पूर्व पश्चिमतिर सबैले ढाकेको छ।
डाकेको छ।
घुम्न जानुहुन्छ तपाईँ तीर्थाटन कहाँ कहाँ जानुभयो?
अब चाहिँ जान सक्दिनँ।
पहिले तीर्थ कहाँ कहाँ जानुभयो हजुरले? यहाँ नेपालका तीर्थ, भारतका
पहिले तीर्थ बद्री केदार गङ्गोत्तरी जमुनोत्तरी, अब अर्थोक त्यो सबै छोडिदिनुहोस्, गइयो आनन्द।
धेरै गइयो। अनि यहाँ पूजाआजा अब दुईजनै हुँदा अनि एक्लै हुँदा पनि जानु
दुईजना गयौँ। बद्री केदार चाहिँ जेठो छोराले पुर्याएको, केशव प्रसाद उपाध्याय।
जेठै छोरा
यो पनि गएको, यो छोरो पनि गएको, दिदी पनि, हजुरआमा, मेरो हजुरआमा, मेरो आमाको आमा समेत लगेको उहिले, मेरो हजुरआमा मावलोको यहीँ धरानबाट लिएर गएका।
दिदी हजुरआमा सबैजना भएर जानु, हजुरआमा समेत। आहा, त्यस्तो आनन्दले
आनन्दले
त्यतिखेरको उमेर हिँड्दा अहिले त अब त्यहाँ सम्झियो बस्यो, भगवान्को ध्यान गर।
त्यो सम्झना सबै आउँछ बाबु। बद्री केदारको त्यो हिँडेको ओरेको, मेरो छोराले भनेको, मेरो हजुरआमाले भनेको, मेरो श्रीमानले भनेको सबै थोक आउँछ।
उहाँ त अब धेरै।
ती भगवान्का बद्रीनाथका मूर्ति गएर जेठो छोराले 3 पल्ट लग्यो झम्टी झम्टी गर्न। पन्डाहरूले भित्र जानु दिएनन् त्यति।
हजुर,
पन्डाहरू लाखा पाकेपछि त्यहाँका यसो भगवतीलाई अलिअलि दक्षिणा गरेपछि पसाइदिए भित्र। ला छोराले लग्यो, तान्दै लग्यो, गयौँ भित्रै।
फेरि पल्टनमै हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यसपछि आफ्नै अब त्यहाँ चाहिँ अब कुरो चल्थ्यो, धेरै रमाइलोले दर्शन पनि राम्ररी गर्न पाउनुभयो।
फोटासोटा देखाइदिएपछि मख पर्थ्यो, अलिअलि चटाइदिएपछि मख परिहाल्छ, मान्छेको जातमा हो।
मान्छेलाई बोली त चाहियो मिठो व्यवहार।
बोली चाहियो मिठो, बाबु बाबु हो भन्यो ओऱ्यो, यसो प्रसादी पनि दिइहाल्यो, लु यो खाओ है भनेर त्यहाँ देखाइहाल्यो।
हजुर,
अनि खाए, डन्न अगाए, आमा बाबा भने सक्यो।
यो उमेरमा त हजुर यसरी बोल्नुहुन्छ है, अब पहिले कति आनन्दले सबैलाई हट्टाकट्टा।
अनि त्यत्रो पल्टनको पक्का गार्जनै मै हुँ। म्याम साहेबहरू आएर डम्म बसिदिने मात्रै हुन्।
हो,
लु गुरुआमा के गर्नुपर्छ, वेलफेयरको काम, सिलाइ बुनाइ कटिङ सबै सबै सिलाउनु लाउनु पर्थ्यो मैले।
सबै आउँथ्यो। ए तिनीहरूलाई
मिसिन 5वटा 10वटा मिसिन हुन्थे तिनीहरूलाई।
पढ्न लेख्न लाउनु पर्थ्यो। म्याम साहेबहरू लाउँथे, इन्सपेक्सन गर्न आउँथे हप्ता हप्ता दिनमा लाइनमा म्याम साहेबहरू।
हो हजुर,
काला किटली हुन्थे मान्छेका, टल्काएर चाहिँ उज्यालो पार्नु। केले टल्काउनु भन्दाखेरि अँगारले।
अगारले।
कहाँ पाउनु त्यति बेला पिताम्बरी
पहिले त पिताम्बरी थिएन।
थिएन, अँगार पिसेर राख्यो, कपडामा हालेर सही मोलेपछि टल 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 त्यस्तो बनाउन लाउँथेँ म।
हो, त्यस्तो बनाउनु पर्थ्यो। ए सबैलाई अर्ती दिनुहुन्थ्यो, ज्ञान दिनुहुन्थ्यो,
त्यस्तालाई अनि आफ्ना छेउमा राखेर गर्न लाउँथेँ। म्याम साहेबहरूले निक्ले पाइयो केही पुरस्कार पनि।
पुरस्कारहरू पनि पाउनु।
म्याम साहेबहरूले कति के के छन् छन् पुरस्कार, अब तपाईँलाई के भन्नु अहिले।
हो,
आनन्द आनन्द छ मलाई बाबु, अहिलेसम्म आनन्द छ
पहिले गर्नुभएको कर्मले अहिले अब आनन्द सुख छ।
अहिले। तर अब जानेको कर्म चाहिँ कस्तो होला, उता त जाने कर्म कहाँ होला त मेरो। हे राम, हे भगवान्,
ए होइन, अब कहाँ गइछ भनेर विचार गर्नु।
पहिलेका राजा रानी ऊ मरिगए, मारिहाले, ऊ त्यस्ता फोटा
हजुर, राजा रानीको पनि चाहिँ एकदम माया लाग्छ।
माया लाग्छ मलाई, बहुत माया लाग्छ।
अनि अब राजा रानी चाहिँ हुनुपर्थ्यो त्यसमा
माया लाग्छ पनि गएर हामीहरूले भित्रै पसेर दर्शन गर्न दिएको हामीलाई,
पहिले।
त्यो पनि थियो साथमा श्रीमान हुनुहुन्थ्यो,
हो, सँगै भेटेर त्यसरी आनन्दले बसेका मान्छेको याद आउँछ।
आउँछ।
अनि देशमा यो धर्मको बारेमा अहिले अब मानिसहरूलाई धर्ममा आनन्दले लाग्नको लागि, युवाहरूलाई, टिभी हेर्नेलाई, देशको धर्म संस्कार संस्कृति जोगाउनलाई के भन्नुहुन्छ त?
यो हाम्रो संस्कृति जोगाउनलाई नि
हजुर
हामीलाई एक दुईजना स्त्री चाहिन्छन्, त्यसमा पुरुष पनि चाहिन्छन्।
हजुर, हो
कस्ता भने लटर पटरे चाहिँ हुँदैन, संस्कृत पढेका हुन्छन्, हुनु पर्यो पढेका महिला पनि चाहियो,
हो, संस्कृत पढेका महिला पनि चाहियो। पहिलेका घोषाहरू जस्तै अहिले पनि पढाउनु पर्यो।
पढाउनु पर्यो। हाम्रो संस्कृति जब छुट्छ सबै छुट्छ अनि खत्तम।
संस्कृति संसारको जननी भाषा।
संसारमा संस्कृति कसैले छोड्नु हुँदैन।
अनि हाम्रो वेशभूषा, बोलीचाली, बालन सङ्गिनी, हजुर,
हाम्रो वेशभूषा यही हो, यही हो हाम्रो वेशभूषा,
वेशभूषालाई छोड्नु भएन।
हुँदैन,
बालन सङ्गिनीहरूलाई।
छोड्नु हुँदैन।
अनि जस्तो अब यी युवाहरू अहिले हरेक किसिमका चाहिँ कुराहरू गर्छन्, तिनीहरूलाई के अर्थ दिनु?
हे मेरी दिदी, हे मेरी बहिनी, तलैबाट आइपुगे दाजै विजयपुर सहर,
हजुर,
अनि घुम्नु पनि पर्यो, त्यो पनि छोड्नु हुँदैन। यो बालन खेल्ने यो पनि छोड्नु हुँदैन। लाख बत्ती बालेर बाल्न पनि छोड्नु हुँदैन। काट्न बत्ती पनि छोड्नु हुँदैन। आइमाईले अल्छी मान्नु हुँदैन। आइमाईले रातभरि सुतेर के गर्नु छ? राम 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 नारायण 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 भगवान वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः, ओम नारायणाय नमः, लक्ष्मी नारायणाय नमः।
यसरी चाहिँ जप गरिरहनु पर्यो, मनले सम्झिरहनु पर्यो, सबैलाई यस्तो अर्ती दिनुहुन्छ
धेरै बेर सकिँदैन, आधी घन्टा एक घन्टा चाहिँ हुनैपर्छ। यो
जसले पनि। अनि त्यसैपछि अब तपाईँले
मेरो मालाले यहाँ बाबुलाई देखाउँछु, जा बाबु मेरो मालाले।
पूजाआजा, सबै पूजाआजा गर्दै जानुभयो, तपाईँ ध्यान गर्दै जानुभयो, धेरै ठाउँ घुम्नुभयो। अब नेपालको पोखरामा छोरी, काठमाडौँमा छोरी, इलाममा छोरी, होइन, अब सबैसँग चाहिँ भेटघाट भयो, नाति नातिनी,
पोखरामा चाहिँ मेरो नाति र नातिनी बुहारी छन्,
नाति र नातिनी बुहारी।
यही छोराका छोरा बुहारी।
हजुर हजुर। अब हजुरलाई चाहिँ कस्तो लाग्छ त जीवन चाहिँ कस्तो रहेछ जीवन भोगाई, सुख दुःख
दुःख सुख भन्दा पनि मलाई अहिले चाहिँ खालि भगवान्प्रति न्यास ध्यानमा छ,
भगवानको न्यासधानमा? होइन, पहिलेदेखि भोग्दै ल्याउँदा चाहिँ कस्तो लाग्यो त हजुरलाई?
भगवान्को। हजुर,
पहिलेदेखि भोग्दै ल्याउँदा
पहिलेदेखि भन्दै ल्याएर अब कोही कुरो बिर्सिन्छ पनि।
होइन, जीवन दर्शन भनेको जीवन चाहिँ आफ्नो एउटा दर्शन रहेछ, यो जीवन मानिसको जन्म पाउनु भनेको चाहिँ आनन्द रहेछ भन्ने लाग्यो।
आनन्द पनि छ गर्नेलाई चाहिँ, नगर्नेलाई दुःख पनि छ। यो आनन्द पनि त्यसै आउने होइन।
भनेपछि
जब पहिले बाबुहरूलाई वेद पढाउँदा सट्ठा लगाई लगाई वेद पढाएको छ, हो कि होइन?
हजुर दुःख,
दुःख दुःख गुरुहरूले कति गराएको छ, हामीलाई पनि घरमा मेरो सासूहरूले मेरो आमाले त्यस्तै गराएको हो। अब यो भगवानको नाम जप्नलाई यसैबाट जप्नु पर्यो।
हजुर मालाबाट, हजुर गोमुखी, हजुर
मालाबाट, यहाँ माला छ मेरो, 108 माला छ, यसलाई जप्नु पर्यो। कति बेला जप्नु पर्यो? मध्याह्न रातमा पनि पर्यो, दिउँसो पनि पर्यो,
हो, प्रातःकाल, मध्याह्न, सायंकाल, यो तिनै कालमा।
प्रातःकाल सायंकाल, यति तिनै कालमा गर्नु पर्यो।
हजुर,
भने अब यो गर्न वृद्ध भएपछि चिन्ता लेला हरिकन भजने कुन हो बेला। यो जप्नुभन्दा बिर्सिँदैन, बरु यो बिर्सिँदैन, यो अलि बिर्सिन थालियो। मालामा भावनै लिनु पर्यो धेरै
मनमा चाहिँ त्यो भावना लिनु पर्यो। यसरी चाहिँ अब अगाडि बढ्ने सन्तानहरूलाई होइन, कसरी अब सबैलाई राम्रो मार्गमा लाग, राम्रो हिँड, राम्रो बोल, राम्रो गर भन्नुहुन्छ।
भन्छ।
जीवन चाहिँ दर्शन रहेछ, सुख दुःखको साथी रहेछ, कहिले सुख कहिले दुःख भइरहँदो रहेछ भन्ने। अनि पूर्व जन्ममा पनि गरेको कर्मले सुख पाइन्छ होला भन्ने लाग्छ, लाग्दैन आमालाई?
लाग्छ लाग्छ लाग्छ।
लाग्छ।
बचपनदेखि गरेको छ भने त्यो बानी आउँछ नि।
हजुर,
नराम्रो गरेछ नराम्रो जान्छ, राम्रो गरेछ राम्रैपट्टि आउँछ,
त्यही भएर पूर्व जन्ममा पनि जे गरो त्यस्तै हुन्छ, अहिले पनि राम्रो गरे राम्रै हुन्छ, त्यस्तो विचार हजुरलाई आउँछ।
राम्रै आउँछ। राम्रो कसै कसैको नराम्रो सुनाउँछ, मलाई नसुना नारायण भन्छ। यहाँ पर एउटी केटी झुन्डिएर मरि अस्ति, थाहा होला बाबुलाई।
ओहो, दुःखद कुरा। हजुर, हामीले पनि सुनेका थियौँ।
त्यो अधोगति किन सुनाउँछौ, किन माया गर्छौ? मनुष्य चोला भगवान्ले दिएपछि अधोगति जान्छ भने मलाई नसुना।
हजुर, जीवनमा पहिले आफू जीवनदेखि हार्नेहरूदेखि होइन, जीवन जित्नेलाई चाहिँ हुन्छ होइन, जित्नको लागि अघि बढ्नुपर्छ।
अब यसो नि बाबु, त्यो पनि भगवान्ले पहिले पूर्वजन्ममा के गरेको छौँ हामीले त्यही दिनुपर्छ भनेर हुँदैन।
त्यो पनि पूर्वजन्मै कुरो, आयु, रोग, धन सम्पत्ति, यी सबै कुराहरू।
पूर्वजन्मैको सबै उयो।
त्यसो हुँदा
कतिलाई सम्पत्तिमाथि सम्पत्ति, कतिलाई मरणान्तका दुर्गति। नारायण
यस्तो पनि हुन्छ, शास्त्र झुटा छैन।
कसले बुझ्छ? कत्रा पढेका पण्डितले अहिलेसम्म शास्त्र बुझेको छैन होला होला।
हो, कसले बुझ्न सक्छ यो संसार?
विमला तिमीलाई म बुझाउँछु, मै बुझेको छुइनँ भन्नुहुन्थ्यो मेरो श्रीमान उसको बाबा।
हो,
विमला तिमीलाई म बुझाउँछु, तर मैले बुझिसकेको छैन, के होला मेरो गति त तिम्रो भन्नुहुन्थ्यो छोराको बाबाले मलाई।
आफ्नो पतिदेवले
पतिदेवले राति पनि दर्शाउनुहुन्थ्यो मलाई, दिउँसो बिहान यहाँ आऊ विमला यहाँ आऊ सुन्न भन्नुहुन्थ्यो, छेउमा बसेर सुन्थेँ, बुझाउनुहुन्थ्यो हरेक कुरो।
सिकाइरहनुहुन्थ्यो। हजुर, यस्तो आनन्दले जीवनमा अगाडि बढ्दा बढ्दै बिचमा अब उहाँले छोडेर गएर पनि आफ्नो पतिको स्मरण गर्दै होइन, उहाँका आत्मामा शान्ति होस् भन्दै पितृहरूको आशीर्वादका लागि पनि काम गर्दै हुनुहुन्छ, सन्तानको लागि पनि गरिरहनु भएको छ।
गर्दैछु, गरिराखेको छु।
जीवन एउटा दर्शन हो भनेर बुझियो।
बुझियो बुझियो बाबु बुझियो।
अहिले हामी एकछिन विश्राम लिँदैछौँ। उहाँसँगको यो कुराकानीमा विमला माताको आदर्शको कुरा अहिले हामीले लिँदैछौँ। अब यो विश्रामपछि फेरि आउनेछौँ। अब फेरि यो विश्राम पछाडि जीवन दर्शनमा हामी विमला निरौला मातासँग छौँ। विमला निरौला उपाध्याय हुनुहुन्छ। उहाँले विभिन्न जीवनका दर्शनका कुराहरू गरिसक्नु भएको छ। अहिले चाहिँ आमा अनि कोसँग बस्दै हुनुहुन्छ?
कान्छा छोरासँग बस्दैछु म अहिले।
कान्छा छोरासँग।
जीवनभरि मेरो काख छोडेको छैन र उसको जीवन म दिनै पछि दर्शन गरिराखेको छु। एक दिन पनि मैले छोडेको छैन,
त्यस्तो छोरालाई पनि छोड्नु भएको छैन।
छोराले पनि छोडेको छैन, मैले पनि छोडेको छु।
अनि छोरा बुहारी नाति नातिना घर परिवार सबैले तपाईँलाई पनि माया गरे जस्तै उहाँहरूले पनि माया गर्नुभएको छ।
यही हो बुहारी, कान्छी बुहारी, एकछिन कतै गयो भने कहाँ गयो मेरी बुहारी भन्ने आइरहन्छ मलाई।
हो,
यसको जति माया मलाई अरूलाई लाग्दैन।
त्यस्तो
अरू दुईवटा, एउटा नाति एउटी नातिनी अब अहिले सुन्नुभयो होला, देवी कन्या आएकी छन् आज 2 दिन 3 दिन भयो क्यार।
हो। हजुर,
अहिले जाऊ यसो परबाट दर्शन गरेर आऊ भन्दैछु। हिजो त पितृ थियो श्राद्ध, त्यो नगरिकन
पितृकार्य थियो। अनि अब यहाँ चाहिँ अब बस्नुभयो होइन, सबैसँग आनन्दले बस्नु भएको छ छोरा बुहारी नाति नातिनासँग। अनि अब के आफू अनुसार आफ्नो अनुसार पो छोरा बुहारी नाति नातिना हुँदा रहेछन् कि क्या हो आफ्नो व्यवहार अनुसार? तपाईँ त सबैलाई माया गर्नुहुन्छ अनि उहाँहरूले पनि माया गर्नुभएको हो कि त्यस्तो हो?
विचार गर्नु है, भन्नेले र बोल्नेले पनि विचार गर्नु, यो दर्शाउनेले पनि विचार गर्नु।
हजुर हजुर,
अब मैले मात्रै एक कुरो भन्नु हुँदैन।
हो,
उहाँ अब छोरा बुहारीसँग इन्टरवार्ता लिनु।
हजुर,
अब मेरो जीवनमा यिनीहरूले मलाई जा भने पनि म जान्न, यिनीहरूसँगै लिम्पेर बस्छु म।
त्यस्तो छ विचार छ मनमा।
शक्ति छ मलाई।
हो,
अर्को छोरो छ मेरो, बुहारी पनि वैष्णव छ र यी दुईजना वैष्णव छैनन्, तर मेरो जीवनमा मेरो हातले त्यो खाएको छैन, खुवाएको छैन यिनीहरूलाई। अब यसले के गरी माइत म गइनँ, यसले चाहिँ फस्या छैन।
हो, खानपान आहार व्यवहार शुद्धता छ।
शुद्धता एकदम।
हो, त्यही अनुसारको विचार पनि त्यस्तो आउँदो रहेछ।
ऊ छोरो पनि त्यस्तै छ, ऊ छोरो पनि त्यस्तै छ।
हो
बुहारी पनि वैष्णवकी छोरी बिहा गरिदिएछ।
हो हो, वैष्णव नभए पनि भए पनि खानेको कुराहरू चाहिँ
अब यिनीहरूले चाहिँ वैष्णव, यिनीहरूलाई पनि अलिकति लिउँ न त जुन भए पनि भन्दा यिनीहरूको विचार के छ सोधिदिनु अहिले।
हजुर
मैले चाहिँ राम्रो बाटो लैजाउँ भन्दैछु अझै पनि।
होइन, त्यो त अब आफ्नो विचारले लिने कुराहरू उहाँहरूको होइन।
अनि मेरो मन्त्रले चाहिँ र बाबाको मन्त्रले दिइसकेको छ, बाबाले र मैले चाहिँ दिइसकेको छ, दिइसकेको छ।
हो हो हो, माता पिताले जे भन्नुभयो त्यो आफ्नो भइहाल्यो नि। जन्मदेखि अब राम्ररी उहाँहरूले नखाई राम्ररी आनन्दले हुर्काउनु भयो, बढाउनु भयो, तपाईँले पनि उहाँहरूले पनि सेवा गर्नुभयो भने त भइहाल्यो होइन र?
भयो भयो, मलाई आनन्द छ।
यस्तै हो।
यिनै दुईटासँग मेरो जान पाऊँ म विष्णुलोकमा, यिनै दुईटाको हातमा।
हजुर
अन्त जानु मैले नपरोस्, यसले पनि मलाई आशीर्वाद दिनु।
हजुर हजुर, होइन त्यस्तो त हाम्रो त पूर्ण हजुरलाई आशीर्वादै छ, हामीले के आशीर्वाद दिनु र वृद्ध मातालाई।
नारायण।
तर पनि अब जीवनमा अब यो हेरिरहनेहरूलाई अब अगाडि बढ्नको लागि कस्तो प्रेरणा दिनुहुन्छ त? अब तिमीहरू भाइ बहिनी छोराछोरी हेरिरहन्छन्, धेरैले हेरेका छन् तपाईँलाई होइन? अब
अब यो जीवन दुईजनाको जीवन यत्तिकै चलेर मेरो जस्तो थियो त्यस्तै अझ उँभो जाउन् यी दुईजनाको जीवन।
हजुर, अरू पनि अब हेर्ने दर्शकहरू सबैलाई
अब गराउने गर्ने बसेर हेर्नेहरूलाई पनि कहिल्यै दुःख नहोस्, भक्ति भावनामा जाओस्।
हजुर जाओस्। अनि भक्तिमा अब तपाईँ गुनगुनाउनुहुन्छ मन्त्रहरू, ओम नमो भगवते वासुदेवाय, अनि अब त्यस्तै श्लोकहरू रामायणका गीताका, अब के के श्लोकहरू आउँछन् त हजुरलाई?
के सिलोक आउँछन् अब मलाई त खोइ के भन्नु,
मानौ केही यसो भन्न मन लागेका श्लोकहरू।
मलाई ठिकै छ त्यही हो, नमो भगवते वासुदेवाय, अब त्यति भन्छ।
यो चाहिँ महान मन्त्र मूल मन्त्र बनाएर जप्नु भएको छ।
मूल मन्त्र महामन्त्र।
अब अरू त्यस्तै अब अर्ती दिने खालका भजनका केही भजनहरू आउँछन् कि?
अब भजनका आउँथे बाबु, मन्दिरको काम गर्ने मान्छे हामी, मन्दिरको यही राधाकृष्ण मन्दिरमा अहिलेसम्म केही फङ्सन भयो केही भयो भने त्यो अनिता काफ्लेले लिन पठाउँछ मलाई, तुरन्त फोन गर्छे, त्यसलाई उसलाई लिएर आओ भन्छ, सफारीमा लान्छन्, मलाई केही कुरा सोध्छन्, बोल्छु, मलाई सम्मान छ त्यहाँबाट।
हजुर हो
अब यहाँ पनि यो एउटा के थरी पो हुँदैन नि, यो छ नि एउटा मूर्ति राखेको त्यहाँ
हजुर, यहाँ षडानन्द, बालागुरु षडानन्दको मूर्ति।
षडानन्द, षडानन्दले मेरो श्रीमानलाई पढाएको, षडानन्द गुरुमा डिङ्ला वेद पढाएर, वेद राम्रो पढाएर निकालेको षडानन्द गुरुले
ओहो, षडानन्द गुरुसँग पढ्नु हो। हजुर, उहाँको पनि यहाँ मूर्ति बनाएको छ, षडेश्वर महादेव कलङ्की यहाँ बनाएको छ बसपार्क।
छ छ छ। अनि त्यहाँ घरका ती के हुनु के थरी हुन अरे नेउपाने, यी नेउपानेले राम्रो चिन्छन् मलाई, मेरो श्रीमानलाई यिनीहरूले राम्रो पूजा गरेको उहाँ लगेर डिङ्लामा सम्मान गरेको, पढेर सम्मान गरेको, पढेर सम्मान गरेको।
हजुर हजुर, सम्मान गरेको, उहाँले पढेर त्यत्रो राम्रो काम गर्नुभयो भनेर। अनि अब यता अनि राधाकृष्ण मन्दिरमा जानुभयो, बालसन्त महाराजलाई पनि अनि हजुरले ल्याएको भन्नुहुन्थ्यो एकपटक।
बाल सन्त महाराजलाई अहिले मलाई बोलाइरहनु भएको छ।
हजुर, अरू अरू कृष्णदास, कमल नयनाचार्य, देवराज आचार्य गुरुहरूसँग भेट भयो।
अब कृष्णदासको त
हजुर,
पृथ्वीको समुद्र त्यो कसले गर्न सक्ने कुरा हो, तपाईँलाई थाहा छ होला नि, छैन?
समाधि अलिअलि त सुनेको हामीले पनि।
आँखाले देखेको, यी चक्षुले यो के गरेको महाराज भनेको यो चक्षुले देखेर यो मुखले
हजुरले त्यस्तो समाधि गर्ने त जो पाए त्यही हुँदैनन्।
सुनेको छैन।
अनि बाल जगतगुरु बनलाई बालसन्त महाराजलाई पनि इटरीमै भेटे
यही शरीरले हातमा पक्रेर भित्र लगेको यत्रो 8-9 वर्षको केटो, यही शरीरले यहाँ राधाकृष्ण मन्दिरमा हाम्रो चौमासा थियो, चौमासा थियो, चौमासाको पुराण भन्दै हुनुहुन्थ्यो।
उहीँ त्यहाँ। अनि चौमासा
यहाँ यही पर गछियाका तुलसी गुरु एकजना, एकजना ढकाल गुरु, एकजना
हो, खनाल गुरु हो,
खँडाल गुरु, के पो नाम हो उहाँको त बिर्सेँ है, यिनीहरू नै थिए भन्दै हुनुहुन्थ्यो।
तिनजना गुरुहरूले भन्दै हुनुहुन्थ्यो। 9 वर्षको बालक हुनुहुन्थ्यो उहाँ।
8-9 पनि पुग्नु भएको थिएन, अब यत्रो सिँगाने केटो सब लुगा फाटेका आउनुभयो र ढोकामा बाहिर त्यो उसमा यसो चलाउनु भयो।
हो
म छेउमा बसेकी थिएँ। अनिता काफ्लेले भनिन्, गुरुआमा तपाईँ जानुहोस् हौ, तपाईँ जान्नु बुझ्नुहुन्छ, को केटो हो, यता लिएर आउनुहुन्छ कि धपाउनुहुन्छ कि भनिन्।
हो।
अरूलाई अराउ है अनिता नानी भने, तपाईँ जान्नुहुन्छ अरू जान्दैनन्। ल ठिक छ, जान्नेमा उपाय त्यो मुखले दिन्छ भने म किन नगर्ने? बच्चा हो, बच्चालाई सम्हाल्ने, बच्चा माया गर्नु पर्यो, प्रेम गर्नु, कहाँ खेद्छन् भन्ने आयो।
बच्चालाई त माया गर्नु पर्यो। हो
जुरुक्क उठेर गएँ। त्यो गेट चलाउँदा मैले हात खुस्काएँ, बाबु किन यो नगर्नु, गेटलाई नचलाउनु, गोडामा हातमा लाग्छ। कहाँबाट आयो? वृन्दावनबाट आएँ म।
हो
किन म मूलमा जन्मेको हले, मेरो आमाले नहेरेको हले, एउटा लेखमिनी बुली तल छन्, तिनले लगेर छोडेर आएकी थिइन्, उनी अहिले फेरि गएछन्, उनीसँग भागेर आएँ। त पढ्नलाई लगेको मान्छे भागेर आउनुहुन्छ त, आफ्नो कर्म फ्याँक्नुहुन्छ?
हो।
यस्तै भने मैले।
हजुर।
हजुरआमा फ्याँक्नु हुँदैन कर्म भन्नु, कहाँ फ्याँक्नुहुन्छ लु भनेर दुई हातमा समातेर लिएर आउनु भनिन् अनिता काफ्लेले।
हजुर
लिएर गएँ र भित्र राखेँ, मेरै छेउमा राख्नु भनिन्, त्यहीँ राखेँ। भरे सकिएपछि मसँग आइन् र कतिवटी राखौँ भनिन्, 7वटी राख भने। इन्टरवार्ता लिनु पऱ्यो नि केटाको, 7वटी अलि जान्ने जान्ने थिए, उनलाई 7वटी भन्दा तिनै तिनै छानिन् उनले।
हजुर हजुर हजुर।
अनि महाराजको इन्टरभ्यू लियौँ हामीले। अनि म त हजुरआमाको घरमा जान्छु भने मसँग।
हो हो। बाल सन्त, त्यही भएर बालकदेखि नै सन्त भएकाले।
सन्त भएका के छ अरे भाउ भट्टलाई कहाँ छ घर?
हो।
आ माथि कता छ कता जङ्गलमा। बाबा आमा छन्, छन् कि छैन, म त मूलमा जन्मेको अरे कता हो कता हो भयो भन्यौँ। अनि ठपक्क राख्यौँ, छुट्टी भयो, गएँ। 7 जना बसेर त्यहाँ इन्टरवार्ता लियौँ उनको, बस्यौँ। ती मन्दिरको राधे छन् अहिले पनि तिनै, अब ती पुजारी पनि छन्।
हजुर।
ल तिमीहरूले 2-4 दिन पाल राख, हामीहरू अलिअलि चन्दा गर्छौँ, रासिन पानी ल्याइदिन्छौँ, तिमीले पकाएर राम्रो खान दिने, सेवा गर्ने, ओछ्याउने राम्रो दिने, लुगाफाटो धोइदिने, नुहाउने कसलाई लगाउँछ भनेर ती राधेलाई हामीले अरायौँ।
हो।
हुन्छ भनिन्। अनिखेर यसो विचार गर्ने अनितासँग, त्यसो भनेर हुँदैन, आफ्ना घर घरको अलिकति ल्याइदिउँ,
अन्न
5-6 किलो चामल दाल घिउ भन्दाखेरि ल त्यहाँ अलिअलि के के भन्यो र हामी ल्याउँछौँ हामी ल्याउँछौँ हामी ल्याउँछौँ भनिहाले सबैले।
सबैले।
ल्याउँदा एक बोरा चामल, कार्टन बोराको एक बोरा भइगयो, दाल घिउ चिनी सबै तिनै राधेलाई त्यहाँ राख्यौँ र ल यिनलाई नुहाइदिनु, साबुन साबुन सबै ल्याइदिउँ, सरफहरू।
हो।
अनि नुहाएर त भोलिपल्ट त केटो पर्सिपल्ट त केटो नचिने भइगए।
हजुर हजुर।
अब यस्तै हो।
त्यति हुँदै जाँदा
अनि अहिले आउनुहुन्छ आमा, म त आइपुगेँ बेमला आमा। अब हिजो छोरी आएकी थिइन्, ठुली छोरी, चतरा गएर अस्ति भेटिन्।
हजुर।
अनि उनले त गुरु मानेको छ नि त, छोरीले गुरु मानेको छ।
हो, छोरीले।
अब अहिले माइली बुहारीले पनि गुरु मानिछन्, छोरीकी माइली बुहारी गीताले गुरु मानिछ।
हजुर हजुर हजुर।
गीताले
त्यसपछि अनि यता अब देवराज आचार्य स्वामी, कमल नयनाचार्य गुरुहरूसँग पनि भेट भयो
उहाँसँग त बसेर पूजाआजा गर्ने यही हो
देवराज आचार्य स्वामीसँग।
देवी राजासँग।
हो। अनि त्यसपछि
अर्को भन्नुहोस् न,
कमल नयनाचार्य।
कमल नयन आचार्य पहिले भयौँ हामी।
हजुर।
अरू नेपाल के अरे उनी त मरे, छोरा मारे नि मान्छेले।
ए उहाँ चाहिँ नारायण पोखरेल।
नारायण पोखरेल, नारायण पोखरेललाई पुराण लगाउन बोलायौँ हामीहरूले।
हजुर हजुर। यिनै।
त्यहीँ त्यो ठुलो मन्दिर के अरे नरिवल घारीभित्र बनायौँ र राख्यौँ, बोलायौँ। जीवनाथ घिमिरे, उनका दुईटी स्त्री थिए।
हजुर हजुर हजुर।
ल यहाँ तपाईँहरूको तपाईँले मान्नेहरूको दुईजना स्त्री भएकोलाई बोलाउनु भन्नुभयो नारायण पोखरेलले। अनिखेर बोलायौँ उहाँलाई, लिनै पठायौँ।
दुईजना स्त्री भएको चाहिन्छ भन्नुभयो।
भन्नुभयो को छ त यहाँ, कस्तो इन्टरवार्ता लिनुभयो उहाँले, तपाईँ पनि विचार गर्नुहोस् किन रहेछ त त्यो।
हजुर हजुर। के भन्नुभयो खास?
अब भन्दैछु।
हजुर।
अनि लिन पठायौँ, लिएर आए दुईजना, दुईटी स्त्री यता र यता राखेर। के भन्नुभयो कमल नयनले?
नारायण पोखरेल।
नारायण पोखरेलले, आहा यस्तो पनि चल्दो रहेछ यहाँ इटरीमा पनि। ल ठिक छ, आउनुहोस् आउनुहोस् आउनुहोस्। लगेर राख्यौँ हामीले उहाँकै अगाडि यतापट्टि। अब यहाँ ल्याउने चाहिँ को हो? एकजना अनिता काफ्ले, एकजना अनिता विमला निरौला भन्ने त्यहाँ राखेको थियो हामीले बोल्ने मान्छे भन्ने।
हजुर।
ल उहाँलाई यहाँ छेउरा उहाँको छेउमा हामीलाई राखे लगेर नारायण पोखरेलको छेउमा। अब उहाँले उनीहरू दुई तिनजनासँग, दुईटी बुढीहरू एउटा घिमिरेसँग वार्तालाप लिनुभयो, गर्नुभयो ओर्नुभयो। यहाँ पनि यस्तो चल्दो रहेछ भन्नुभयो। अनि अनिता काफ्लेले मलाई उठाए, तपाईँ बोल्नुहोस् भने, हाम्रा नेपालमा यस्तो चल्दैन र गुरु, यहाँ इटहरीमा मात्रै हो र देश संसारभरि चल्छ यो कुरा, चलिराखेको छ अहिले भन्दा। ओहो आमा, मैले गल्ती माफ मागेँ भन्नुभयो, यसो गरिहाल्नु, हात जमरा हात गरिहाल्नु, त्यो पनि हुनसक्छ त, हुन्छ यस्तो कुरो।
खै अब दुईजना अब त अब हुन्छन् कति ठाउँ, सबैको त हुँदैन, तर पनि रछ भन्नुभएको उहाँले, फेरि सबै मिलेर बस्नु भएको।
अब मैले भने जीवनाथलाई र जीवनाथका दुईटीले तपाईँहरूले इन्टरभ्यू उहाँको लिनुहोस् भनिदिएँ मैले।
हजुर
के तरिकाले हामीलाई यसरी इन्टरभ्यू लिनुभयो के भन्नु भने जीवनाथले, के मितिबाट यो लिनुभयो हामीलाई इन्टरभ्यू, यो कुरो पहिले दर्शाइदिनुहोस् भनेर भन्नुहोस् तपाईँहरूले भन्ने मैले।
हजुर
जीवनाथले सोध्नुभयो। अनि दुईटीलाई पनि भने हाम्रो पूर्वको जन्मको कर्म यस्तै रहेछ भनिदिनु सक्यो भने उहाँले भन्नुभयो अब त यो त राजाले त छुट्याइसकेको छ त भनेर नारायण पोखरेलले भनिदिनु भयो।
हजुर।
अब उहाँहरूलाई भने मैले हाम्रो पूर्वजन्मको यस्तै कर्म रहेछ भनिदिनु सक्यो, त्यही भनिदिएँ। सबले ताली पड्काए, सबै
पूर्वजन्म सुया नारी, पूर्वजन्म सुया धनम, पूर्वजन्ममा जे लेख्यो त्यही भयो।
त्यही भयो।
अब त्यसो हुँदा हजुरले चाहिँ सबैलाई मिलाउनु भयो, हाँसी रमाइलो पनि भयो, वास्तविकता पनि हो।
हन पुरस्कारै पाएँ, यत्रो थाली पाएँ, त्यसमा किताबै पाएँ, यस्ता ओढ्ने पाएँ,
अनि त्यतिखेर पनि भनेपछि धेरैलाई सबैलाई सत्सङ्गमा हिँडाउनु भयो।
माला यति पाएँ माला।
हजुर, त्यसरी सबै सन्तहरूलाई पनि राम्ररी राम्रो बाटोमा हिँडाउनलाई अगाडि बढ्नु
अहिले पनि ल्याउनुहोस् न सन्तहरूलाई, म बस गराउन सक्छु।
त्यसरी आनन्दले।
त्यसै गरी ऊ त्यहाँ चतरामा अब मलाई बोलाउनुहुन्छ महाराजले, सन्तले।
हजुर,
घर त उहाँको त उहाँ माथि छ नि, के भन्ने ठाउँमा हो, बाबुआमा उनी झापा बुधबारे बाबुआमा छन्, भट्टराई हुन्, मेरा माइती हुन् तिनीहरू, भट्टराईको छोरी उहाँ पनि, भट्टराईकै छोरी।
झापा बुधबारेमा भनेपछि तपाईँ हो हजुर पनि भट्टराई छोरी। अनि मेचीदेखि महाकालीसम्म सबै नेपालका पनि तीर्थ घुम्नुभयो लगभग लगभग।
अब लगभग अलिअलि घुम्यो, म भन्दिनँ त्यो चाहिँ बाबु, म इन्डियामा चाहिँ धेरै घुमेँ।
हजुर, इन्डिया चाहिँ बढी घुम्नुभयो, पशुपतिनाथतिर जानुभयो।
इन्डिया त अब पल्टनको मान्छे हुँ म, पल्टनमा पण्डित कहाँ कहाँ गएँ, कहाँ कहाँ गएँ।
हजुर, जहाँ जानुभयो त्यहाँ जानुभयो।
अब वैष्णवी देवी गयौँ, वैष्णवी देवी कहाँ छन्, त्यो कसले कसरी बनायो होला, राम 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 भगवती माता उत्पत्ति हो।
उहाँको उत्पत्ति
त्यो उत्पत्ति देख्दा चाहिँ त साह्रै आनन्द।
भनेपछि त धेरै ठाउँ घुम्नुभयो, धेरै घुम्नुभयो, ज्वालामुखी पनि जानुभयो, यसरी धेरै ठाउँ घुम्नुभयो, धेरै ठाउँ गर्नुभयो।
ज्वालामुखी घुम्यो, ज्वालामुखी।
अब अन्तिममा सबैलाई के भन्नुहुन्छ त आज?
भक्ति भावना नटुटोस्, धर्म कर्म कसैको नटुटोस्, अधोगति जाने जाइरहन्, अधोगतिको नाम नलिनु, शुभै शुभ मात्रै गर्नु सबैले, अशुभ नहोस् मेरो तर्फबाट, शुभै शुभ होस्, आशीर्वाद त्यही छ मेरो।
कसैको पनि भक्ति भावना, सबैले शुभै शुभ गर्ने काम गर्नु, अशुभ नहोस्, सबैलाई शुभै शुभ होस्, यही आशीर्वाद छ। हस् त आमा, धेरै धेरै धन्यवाद।
धन्यवाद छ बाबु, तपाईँ सोधेर मेरो इन्टरभ्यू लिनुभयो, तपाईँलाई डबल त्रिबल चौबर पाँच बर छ बर पनि छ, तपाईँलाई धन्यवाद छ। मेरो धेरैपल्ट लिनुभयो,
सबैलाई धेरै धेरै धन्यवाद।
धेरैपल्ट आउनु, दुई तिनपल्ट भइसकेको हो कि होइन।
ल आमा, धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेरिरहनु भएको छ एरिना टेलिभिजनको प्रत्येक साँझ शनिबार 7 देखि 8 बजेसम्म जीवन दर्शन। जीवन दर्शन भनेको हामीले कुराकानी गरिसक्यौँ, तपाईँहरूले यो दोस्रो भागसम्म हेरेर आजको तेस्रो भागबाट पनि थाहा पाइहाल्नुभयो। तपाईँहरूका पनि बाल बालिकाहरू, त्यसै गरिकन छोरी चेली, त्यसै गरी दाजुभाइ दिदीबहिनी, मातापिता जो हुनुहुन्छ उहाँहरूसँगको जीवन दर्शनमा योग्य, उहाँहरूले पनि केही योगदान संसारमा अगाडि बढ्न सक्ने शक्ति, जीवनलाई दर्शनयोग्य बनाउन सक्ने भूमिकाहरूको बारेमा केही त्यस्ता खालका प्रसङ्गहरू भएका महानुभावहरूसँग हामी आफै घुम्दै फिर्दै आउँछौँ र तपाईँहरूलाई पनि कुनै किसिमको इच्छा लागेमा हामीसँग जीवन दर्शनमा त्यस्तो किसिमको चाहिँ सामग्री हामीसँग पनि छ, हाम्रो पनि महाव्यक्तिहरू हुनुहुन्छ भन्नुभयो भने तपाईँहरूसँग पनि हामी कुराकानी गर्ने नै छौँ।
यो जीवन दर्शनको आज तेस्रो भाग हो। हामीले पहिलो पाइला चाल्दाखेरि संसारमा जन्मिँदा धराधाममा टेकेका हुन्छौँ। जब धराधाममा टेक्छौँ, त्यो धराधाममा टेक्दाखेरि पृथ्वीमा टेक्दा जुन किसिमको आफ्नो पाइलाले चालेको हुन्छ, त्यही दिनदेखि जीवनमा सुख र दुःख सुरु हुन्छ। जीवनमा सुख र दुःख सुरु त त्यसरी हुन्छ जब हामीले घरमा भएको वंशानुगत कुरा, मातापिताले दिएको ज्ञान, मातापिताले दिएको अर्ती उपदेशबाट हाम्रो जीवन सुरु हुन्छ र उहाँहरूकै जब जन्ममा सुरु भएका ज्ञानहरूबाट अनि हामी समाजसँग, दाजुभाइसँग, बन्धुबान्धवसँग घुलमिल हुन्छौँ। अनि बन्धुबान्धवसँग घुलमिल हुँदै गुरुहरूसँग शिक्षा सिक्न जान्छौँ। शिक्षा सिक्न गएर विभिन्न आफ्ना आफ्ना कामहरू गर्छौँ। अनि त्यसपछि 24-25 वर्षमा विद्या आर्जन गर्छौँ। त्यसपछि वैवाहिक जीवनमा बाँधिन्छौँ। विवाह गरेर सन्तानहरूलाई फेरि पहिले बुवा मामीले हामीलाई हुर्काए जस्तै उहाँहरूलाई हुर्काउन थाल्छौँ। हेर्नुहोस्, यो जीवन दर्शन कस्तो आनन्ददायी छ। हाम्रो मात्र होइन, चराचुरुङ्गीले पनि त्यस्तो जीवन दर्शन, उसले जान्दैन, ऊ बोल्दैन, तर पनि हामीसँग बोल्ने सुगा अनि मैनाले बोलेको कुराहरूले हामीले हेर्दा हाम्रो बोली जस्ताको तस्तै बोल्छ भने हामी त मनुष्य हौँ। त्यसैले मनुष्य भनेर जन्मिन त धेरै बडो कष्ट छ। शास्त्रहरूले वर्णन गरेका छन्, जीवनमा जन्मिनको लागि, मनुष्य हुनको लागि त धेरै ठुलो प्रयत्न गर्नुपर्छ। मनुष्य हुनको लागि 84 लाख जुनीहरू पार गर्नुपर्छ। अनि 84 लाख जुनी पार गरेर बडो कष्टले मनुष्य जीवन प्राप्ति हुन्छ। यो मनुष्य जीवनलाई राम्रो काममा लगाउनको लागि भगवान्ले पठाउनु भएको हो भनेर पनि पूर्वजहरूले भन्ने गर्नुहुन्छ। यदि राम्रा कामहरूमा लाग्न सकेनौँ, राम्रो जीवनलाई दर्शन दिन सकेनौँ भनेदेखि हामी आफै दुःखी हुन्छौँ। हाम्रो सोचले, हाम्रो विचारले, हाम्रो खानपानले, हाम्रो हेराइले, हाम्रो बोलाइले, हाम्रो आचरणले, हाम्रो व्यवहारले दुःख र सुख भन्ने कुरा हामीलाई आउँछ। दुःख सम्झ्यो भने दुःखै हुन्छ, सुख सम्झ्यो भने सुखै हुन्छ। जबकि एउटा बाटोमा हिँडेको बटुवा लिएर एउटा सामान्य मनुष्यले पनि जीवनमा कति आनन्दले जीवन बिताएको हामी देख्न सक्छौँ। तर हामीसँग महल अनि त्यसपछि गएर विभिन्न किसिमका सुखै सुख र पदहरू हुँदा पनि हामी दुःखी हुन्छौँ। त्यो के हो? हाम्रो मन हो। मनलाई शान्ति राख्नको लागि हाम्रा शास्त्रहरूले, हाम्रा दर्शनहरूले धेरै कुरा सिकाएका छन्। जीवनलाई जिउनको लागि हामीलाई कला सिकाएको छ। जस्तै गरिकन फलहरू फल्छन्, आफैले आफ्नै लागि फलेका होइनन्, अरूका लागि उपकारका हुन्छन्, लागि फलेका हुन्छन्। त्यसैले गरिकन जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय पापाय परपीडनम्। जम्मा 18 पुराणहरूको हामी सुन्छौँ, दर्शनहरूमा जान्छौँ, पूजा गर्छौँ, तर पनि त्यो व्यवहारमा हामीले जब उतार्न सक्दैनौँ, आफूले आफूलाई उतार्न सक्दैनौँ, तर अर्कालाई भएर मात्र हुँदैन। आफैले आफ्नो प्रयत्न आफैले नगरुन्जेलसम्म आफू सुखी हुँदैन। अर्कालाई हामी शत्रु देख्छौँ, अर्कालाई शत्रु देख्छौँ, किन त? अर्कालाई शत्रु देख्दा आफ्नो मनमा खोट छ भने शत्रु देखिन्छ। मन सङ्लो छ, स्वच्छ छ भने हेर्नुहोस्, बगेको पानीमा एकछिन तपाईँ मिसिएको धुलो आए पनि छान्दाखेरि स्वच्छ र सफा नै हुन्छ। त्यसै गरिकन पानीलाई जब घामले जब सुकाएर लान्छ अनि आकाशमा बादल बन्छ, हेर्नुहोस्, त्यही पानीलाई हिउँ पनि बनिरहेको हुन्छ। हाम्रो जीवन पनि त्यस्तै हो। दुःख सुखमा पानीको स्वभाव हिउँ भए पनि पानीको हुन्छ त्यहाँ गुण। त्यस्तै मनुष्य हौँ हामी, मनुष्यसँग त्यो स्वभाव हुन्छ, हाम्रो अस्तित्व हुन्छ, हाम्रो व्यवहार हुन्छ। अनि त्यो अस्तित्व र व्यवहारलाई मनुष्यले जहाँ गए पनि मानवतामा रूपान्तरण गर्न सक्यो, मनलाई स्वच्छ राख्न सक्यो भने जीवनमा अगाडि बढ्न सक्छ। हाम्रा दर्शनहरूले अन्तिममा त्यही नै कुरा बताउँछन्। चाहे बौद्ध दर्शन होस्, चाहे सिख दर्शन होस्, चाहे हिन्दू दर्शन होस्, चाहे अन्य पाश्चात्य दर्शनहरू हुन्, तिनीहरू सबैले हामीलाई जीवन जिउने कला मनुष्यले मात्रै पाएको छ। जीवन जिउने कलाहरू अरू प्राणीहरूले पाए पनि मनुष्यले चाहिँ त्यो जीवन जिउने कलालाई उच्च बनाएको छ, सम्मानयोग्य बनाएको छ, दर्शनयोग्य बनाएको छ। त्यही भएर मनुष्य संसारको सबभन्दा उत्कृष्ट प्राणी र सर्वश्रेष्ठ प्राणी भएकाले हामी पनि त्यही जीवनलाई, त्यही समृद्धलाई, त्यही आधारलाई अगाडि बढाउन सकौँ, जीवनलाई समृद्धशाली बनाउन सकौँ र हाम्रो कर्म, हाम्रो जीवन, हाम्रो भविष्य र हाम्रा सारा मनुष्यहरूको कर्म अघि बढ्ने शक्ति दिनुहोस् भगवान भन्दै आजको जीवन दर्शनबाट क्यामेरामा साथ दिने कुशल कार्कीसहित म प्रस्तोता कमल दाहाल बिदा हुन्छु। हेर्दै गर्नुहोला एरिना टेलिभिजनमा। हस्त, बिदा चाहन्छु।